दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज सर्वोच्च अदालतमा र बुटोलको उच्च अदालतमा दुईवटा चर्चित व्यक्तित्वहरूका बारेमा रिटहरूको छलफल भयो। यता सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गरी पाऊँ भन्ने आशयको रिट परेको थियो। त्यो रिटमा आज पेशी तोकिएको थियो भने उता उच्च अदालत बुटोलमा रवि लामिछानेलाई साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न अभियोग पत्रमा दाबी गरिएको बिगो धरौटीमा राखी तारिखमा बस्न आदेश गरी पाऊँ भन्ने रवि लामिछानेको मागको सुनवाईको पेशी तोकिएको थियो। आज यी दुईवटा फरक व्यक्तित्वका फरक आशयका दुईवटा रिटहरूमा सर्वोच्च अदालतमा पनि आदेश भएको छ र बुटोल उच्च अदालतमा पनि आदेश भएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदच्युत गर्ने आशयका साथ रिट हालिएको थियो भने उता रवि लामिछानेलाई तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरी पाऊँ भन्ने माग सहितको रिट हालिएको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएको नागरिक उन्मुक्ति पार्टीको अथवा विश्वासको मत फिर्ता लिएको जानकारी पत्र झिकाई पेश गर्नु भन्ने आदेश भएको छ। सर्वोच्च अदालतको संयुक्त इजलासबाट यो आशयको आदेश भएको छ भने उता बुटोल उच्च अदालतमा जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेको निवेदनलाई अस्वीकार गरेको अथवा मागलाई अस्वीकार गरेको, साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ, अभियोग पत्रमा माग दाबी भए अनुसारको बिगो म धितो राख्न तयार छु भनेर गरिएको निवेदनलाई खारेज गरिएको थियो। यो निवेदन यो अदालतमा दर्ता हुनै नपर्ने आशयको न्यायाधीशको आदेश भएको थियो। त्यो आदेशको विरुद्धमा उच्च अदालत बुटोलमा रिट परेको थियो। त्यो रिटमा आज न्यायाधीश सागर विष्टको एकल इजलासले जिल्ला अदालतबाट कैफियत प्रतिवेदन मगाउने आदेश भएको छ। कैफियत प्रतिवेदन भनेको के हो भनेर मलाई धेरैले जिज्ञासा राख्नु भएको छ। फेसबुक सामाजिक सञ्जाल मार्फत यो जिज्ञासा राखिएको छ। कैफियत प्रतिवेदन भनेको एक किसिमबाट कारण मागेकै हो। त्यो जिल्ला अदालतले के कति कारणले रवि लामिछानेलाई अभियोग पत्रमा दाबी गरिएको बिगो बराबरको रकम म धरौटी राखेर तारिखमा बस्न चाहन्छु भन्ने मागलाई के कति कारणले अस्वीकार गरिएको हो, कारण सहित सक्कल मिसिल पठाउनु भन्ने आदेश हुन्छ। यो आदेशलाई कैफियत प्रतिवेदन भन्ने गरिन्छ। दर्शकवृन्द, अब जिल्ला अदालतले कारण जानकारी गराउला र सक्कल मिसिल उच्च अदालतलाई पठाउला। यो अदालती प्रक्रिया हो। अदालती प्रक्रियामा जे हुनुपर्ने हो त्यही आदेश भएको छ। आज रवि लामिछानेको रिटको हकमा बुटोल उच्च अदालतमा र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको रिटमा सर्वोच्च अदालतमा पनि हुनै पर्ने आदेश भएको छ। अब असार 22 गते नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिँदै आएको समर्थन फिर्ता लिए जानकारी गराएको पत्र, सक्कल पत्र त चाहियो। त्यो सक्कल पत्र प्राप्त नहुँदै अथवा त्यो सक्कल पत्र नहेरेर न्यायाधीशले हचुवाको भरमा रिट निवेदनमा उल्लेख गरेकै आधारमा आदेश गरिहाल्न बन्ने अवस्था रहेन दर्शकवृन्द। त्यसकारण सर्वोच्च अदालतबाट पनि न्यायाधीश महेश शर्मा पौडेल र नृपध्वज निरौलाको संयुक्त इजलासबाट नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिएको सक्कल पत्र झिकाई पेश गर्ने भनेर आदेश भएको छ। अब त्यो पत्र झिकाए र पेश गर्दाखेरिको छलफल र आदेश के हुने हो त्यसपछि मात्र स्पष्ट हुने कुरा भयो। तबसम्मको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले राहत पाउनु भएको छ। यसलाई राहतै भन्न मिल्छ, किनभने प्रत्यक्ष रूपमा देख्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिक उन्मुक्ति पार्टी अथवा जुनसुकै पार्टी सत्ता सहयात्री दलको रूपमा सहभागी भइरहेका राजनीतिक दलहरूले यदि समर्थन फिर्ता लिए भने त्यो समर्थन फिर्ता लिएको जानकारी प्राप्त भएको 30 दिनभित्र विश्वासको मत पाउनको निम्ति संसदमा प्रधानमन्त्रीले प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियालाई प्रधानमन्त्री केपी शर्मा ओलीले अवलम्बन गरेको पाइएन। 30 दिन भन्नासाथ साउनको 19 गते भित्र 30 दिन पुगेको थियो। त्यो 30 दिनभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत माग्नु पर्दथ्यो। यदि विश्वासको मत मागेको भए उहाँले पाउनुहुन्थ्यो, किनभने नेपाली काङ्ग्रेस उहाँको साथमा छ। नेपाली काङ्ग्रेस प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा रहँदासम्म उहाँलाई विश्वासको मतको सङ्कट छैन। तर संविधान विपरीतको क्रियाकलाप भयो। संविधानको धारा 100 को उपधारा 2 ले प्रष्ट शब्दमा भनेको छ कि प्रधानमन्त्री जुन पार्टीबाट नेतृत्व गर्नुहुन्छ अथवा प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टी विभाजित भएको अवस्थामा पनि विश्वासको मत लिनुपर्ने हुन्छ, अथवा सत्ता सहयात्री कुनै राजनीतिक दलले समर्थन फिर्ता गरेको जनाउ दिन्छ भने त्यो जनाउ पाएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। यो संवैधानिक प्रावधान छ। उपधारा 2 मा लेखिएको यो स्पष्ट भाषा छ। यो भाषालाई प्रधानमन्त्री केपी शर्मा ओलीले अटेरी गर्नुभयो। यो संविधान विपरीतको काम गर्नुभयो। 30 दिन बितिसकेपछि उहाँको प्रधानमन्त्री पद असंवैधानिक भयो। त्यसकारण असंवैधानिक पद भइसकेको हुनाले उहाँ काम चलाउ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र सर्वोच्च अदालतको तर्फबाट उहाँलाई पदच्युत गरी अर्को प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रियाका निम्ति राष्ट्रपतिका नाममा परमादेश जारी गरियोस् भनेर माग गरिएको थियो। यो मागको सुनवाईको क्रममा आज सर्वोच्च अदालतबाट भएको आदेश एक किसिमबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई सङ्कटमै पार्ने खालको आदेश भएको मान्न सकिन्छ दर्शकवृन्द। यो किनभने नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको 30 दिन कहिलेसम्म पुग्छ भन्ने जिज्ञासा मेटाउनको निम्ति मात्र यस्तो आदेश भएको हुन सक्छ। न्यायाधीशलाई 30 दिन बित्यो कि बितेन त मुख्य कुरा यो। नागरिक उन्मुक्ति पार्टीले 2082 असार 22 गते समर्थन फिर्ता लिएको जनाउ दिएको थियो भन्ने रिट निवेदनको बेहोरा हो। त रिट निवेदनको बेहोरालाई पुष्टि गर्ने केले त भनेपछि त्यो पत्रले हो, जो पत्र नागरिक उन्मुक्ति पार्टीले संसदको सचिवालयमा दर्ता गराएको हुन सक्छ। त्यो दर्ता गराएको पत्र यदि असारको 22 मा दर्ता गराएको रहेछ भने निश्चित रूपमा प्रधानमन्त्री केपी शर्मा ओली पदीय सङ्कटमा पर्नुहुन्छ, संवैधानिक सङ्कटमा पर्नुहुन्छ। उहाँले कि त राजीनामा गर्नै पर्ने हुन्छ प्रधानमन्त्री पदबाट र त्यसपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्तिको प्रक्रिया अगाडि बढाउने संवैधानिक व्यवस्था छँदैछ। त्यो भनेको संविधानको धारा 76 को उपधारा 2 फेरि सर्वोच्च अदालतले यिनै प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्तिकै सन्दर्भमा संविधानको धारा 76 को उपधारा 2 लाई जति पटक पनि प्रयोगमा ल्याउन सकिने भन्ने आशयको नजिर प्रतिपादित गरिसकेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट त्यो नजिर प्रतिपादित भएको हुनाले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गरेर होस् अथवा सर्वोच्च अदालतको आदेशबाट पदमुक्त भएरै किन नहोस्, यदि उहाँको पद मुक्त भयो भने उहाँको पद मुक्त हुनासाथ अर्को प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया संसदभित्रबाटै दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूको तर्फबाट प्रधानमन्त्री नियुक्त गर्न सक्ने सम्भावना यदि छ भने संसदले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नै प्रधानमन्त्रीको नियुक्ति गर्ने अभ्यासलाई निरन्तरता दिनेछ। फेरि त्यो अवस्थामा केपी शर्मा ओली पनि जान सक्नुहुन्छ प्रधानमन्त्री बन्न, प्रचण्ड पनि जान सक्नुहुन्छ। अहिले जेलमा रहेको भए पनि जेलबाट निस्किँदा साथ रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको जोसुकै होस् अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको जोसुकै होस्, दुई वा दुईभन्दा बढी राजनीतिक दलहरूको समर्थन लिएर बहुमत देखाएर राष्ट्रपति समक्ष प्रधानमन्त्रीको निम्ति नियुक्ति पाऊँ भनेर निवेदन दिन पाउने अधिकार जुनसुकै दलको नेतालाई पनि हुन्छ। को प्रधानमन्त्री होला सम्भावना जो पनि हुन सक्छ। केपी ओली पनि दोहोरिन सक्नुहुन्छ। अब यो सम्भावनालाई सबैले अस्वीकार गरेछन् भने उपधारा 3 को कार्यान्वयन हुन्छ। उपधारा 3 को कार्यान्वयन भनेको संसदभित्र पहिलो राजनीतिक शक्ति भन्ने कुरा हुन्छ, जोसँग बहुमत छैन फेरि उसँग पनि नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेससँग पनि बहुमत नभएको कारणले गर्दा उसले राष्ट्रपतिबाट नियुक्ति त पाउँछ, तर उसले पनि नियुक्ति पाएको 30 दिनभित्र विश्वासको मत संसदबाट प्राप्त गर्नै पर्ने हुन्छ। यो प्रक्रिया उपधारा 3 अन्तर्गत जान्छ दर्शकवृन्द। अब उपधारा 3 ले भोलिको अवस्थामा अर्थात् पटक पटक प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै आउनु भएको अब 11 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 2084 सम्म प्रधानमन्त्री बन्नुहुन्छ र उहाँकै नेतृत्वको सरकारले 84 को निर्वाचन पनि सम्पन्न गर्छ।
भनेर पचासौं पटक भनिसक्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यो प्रक्रिया अवलम्बन हुन नपाउँदै सर्वोच्च अदालतको आदेशबाट राष्ट्रपतिले प्रधानमन्त्रीको निम्ति आह्वान गर्ने र शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेसको तर्फबाट अरू कोही जो व्यक्तिलाई उहाँहरूले अगाडि सार्नुहुन्छ काङ्ग्रेसको तर्फबाट, त्यो व्यक्ति प्रधानमन्त्रीको उम्मेदवारको रूपमा राष्ट्रपति समक्ष निवेदन दिने प्रक्रिया अगाडि बढ्छ। त्यसरी प्रधानमन्त्रीमा नियुक्त भएको व्यक्तिले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। त्यो बेला नेकपा एमाले बाहिरिन पनि सक्छ, नेकपा माओवादी केन्द्र प्रवेश गर्न पनि सक्छ। काङ्ग्रेसको समर्थनमा को को अगाडि प्रस्तुत हुन आउने हुन् त्यस बेला स्पष्ट हुने कुरा हो। दर्शकवृन्द, अब यो प्रक्रिया केही दिनभित्र स्पष्ट हुँदै जाला। उता बुटोल उच्च अदालतबाट रवि लामिछानेको हकमा जे गतिविधि भइरहेको छ, यो गतिविधिले अदालतप्रति असाध्यै नराम्रो प्रतिक्रिया भइरहेको छ। दर्शकवृन्द, सामाजिक सञ्जालमा अदालतमाथि विभिन्न प्रश्नहरू उठिरहेका छन्। एउटै प्रकृतिको मुद्दा, एउटै सर्वोच्च अदालत, एउटै न्यायाधीश, फरक व्यक्तिहरू प्रतिवादी रहेको बेलामा फरक फरक न्याय किन भइरहेको छ? यो गम्भीर रूपमा प्रश्न उठिरहेको छ। यो प्रश्न बारेमा म केही चर्चा गर्न चाहन्छु दर्शकवृन्द। अहिले उच्च अदालत बुटोलमा जो रवि लामिछानेको रिट मैले अघि चर्चा गरेँ, आज कैफियत प्रतिवेदन झिकाउने भनेर आदेश भएको छ। यो रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर बुटोल उच्च अदालतबाट जो आदेश भएको थियो, त्यो आदेशको विरुद्ध रवि लामिछाने सर्वोच्च अदालतमा पुग्नु भएको थियो। सर्वोच्च अदालतबाट त्यो उच्च अदालत बुटोलको आदेश सदर गरी रवि लामिछानेलाई थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने परिस्थिति सिर्जना गरिएको छ। न्यायाधीश बालकृष्ण ढकाल र न्यायाधीश नकुल सुवेदी, यी दुईजनाको इजलास थियो। दुईजनाको इजलासबाट रवि लामिछानेलाई थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर बुटोल उच्च अदालतले गरेको आदेशलाई सदर गरिएको थियो। यी दुईजना न्यायाधीशहरू मध्येमा एकजना न्यायाधीश बालकृष्ण ढकालकै समेतको संयुक्त इजलासले अरू विभिन्न खालका व्यक्तिहरूको सन्दर्भमा गरेका आदेशहरू विशेष रूपमा अहिले चर्चित छन् सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा, कानुनविदहरू बीचमा, राजनीतिक व्यक्तित्वहरू बीचमा, न्यायमूर्तिहरू बीचमा जताततै चर्चाको विषय भइरहेको छ। एउटै न्यायाधीश, एउटै अदालत, एउटै प्रकृतिको मुद्दा, तर फरक किसिमको आदेश किन? यो प्रश्न उठिरहेको छ दर्शकवृन्द। त यो सम्बन्धमा सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश हुनुहुन्छ बलराम केसी। उहाँले भन्नुभएको छ, रवि लामिछानेलाई छुट्टै कानुन, अरूलाई छुट्टै कानुन र असमान व्यवहार भइरहेको विषय इजलासमा देखाउनु पर्छ। अब यो कानुन व्यवसायीहरूको जिम्मेवारीको कुरा हो भन्नेतर्फ अवकाश प्राप्त न्यायाधीश बलराम केसीको सङ्केत हो। यो कानुनी शासनमा कानुन अनुसार लड्ने हो, न्याय गर्ने मात्र होइन, गरेको जस्तो पनि देखिनुपर्छ। मैले यो धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। न्याय गर्ने मात्र होइन, न्याय गरेको जस्तो पनि देखिनु पर्यो। मैले भनिरहेको छु धेरै पटक। एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ पूर्णमान शाक्य, उहाँले यही सन्दर्भमा आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। दोषीलाई जेलमा र निर्दोषलाई बाहिरै राख्ने न्यायको सिद्धान्त हो। कुनै किसिमको सरकार र राजनीतिक पार्टीको प्रेसरमा काम गर्नु न्यायपालिकाको स्वतन्त्रतासँग मेल खाँदैन। ठुलो दलका नेता भन्दैमा थुनिराख्ने वा छोडिदिने भन्दा पनि सबै कुरा मेरिटमा गर्नुपर्ने हो। मुद्दाको तथ्य र भूमिकालाई आधार बनाएर निर्णय गर्नुपर्ने हो। रवि लामिछानेको हकमा सेलेक्टिभ भयो भनेर सुनिन आएको छ। यत्तिको खेदो गर्नुपर्ने अवस्था होइन जस्तो लाग्छ। रवि दोषी वा निर्दोष आफ्नो ठाउँमा छ, तर मान्छेहरूलाई सरकारले खेदो खन्ने र भित्रै राख्ने नियत राखेको महसुस भइरहेको छ। पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कानुन सबै नागरिकका लागि समान हुनु पर्यो, अदालतको कारबाही पनि समान हुनु पर्यो। कोही मान्छे छोड्ने, कोहीलाई राखिराख्ने भइरहेको छ। रवि लामिछानेमाथि जे भइरहेको छ त्यो नहुनु पर्ने हो। अदालतले गरेका काम कारबाही अदालतबाटै समाधान हुन्छ। नेतृत्वमा बस्नेले स्वेच्छाचारिता र अस्वाभाविक काम गरिरहेका छन्। रबिको केसमा सबुत प्रमाण दाखिला गर्ने सुविधा छ। उहाँले अदालती प्रक्रियाबाटै प्रभावकारी प्रतिरक्षा गर्नुपर्छ। कुनै पनि व्यक्ति बिना कारण थुनामा बस्नु हुँदैन। जुन तहबाट थुनामा पठाएको हो त्यही तहबाट मुक्त हुने हो।
वरिष्ठ अधिवक्ता सुशील पन्त हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रतिक्रिया सार्वजनिक गराउनु भएको छ सञ्चार माध्यम मार्फत। कसैको पुनरावेदन जाने, कसैको नजाने, कसैको निवेदन दर्ता हुने, कसैको नहुने, कसैको अभियोग पत्र जाने, कसैको कमजोर जाने र कसैको नजाने, जे भइरहेको छ यही हो चयनमुखी न्याय। महान्यायाधिवक्ता कार्यालयको रिपोर्ट हेर्दा राज्यको अभियोजन यतिसम्मको सेलेक्टिभ भएको अनुभव छैन। अब एउटै मुद्दामा थुनछेक बहसका लागि रविको हकमा नायब महान्यायाधिवक्ता गएको छ, अर्को पक्षमा कुनै सरकारी वकिल उपस्थित भएको छैन। जस्तो किसिमले पब्लिक अथोरिटी कसैको व्हिपमा चल्ने होइन नि। महान्यायाधिवक्ता कार्यालय 3 करोड नेपालीको हो, सत्ताको होइन। रविमाथि राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन। अर्का एकजना चर्चित अधिवक्ता हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँले पनि प्रतिक्रिया सार्वजनिक गर्नुभएको छ। चयनमुखी अभियोजन भएको सुनिन्छ, सेलेक्टिभ। त्यस्तो भएको हो भने संसदीय समितिहरूले पत्र काटेर महान्यायाधिवक्तालाई बोलाउनु पर्यो। समितिमा त माओवादी, रासोपा सहितका विपक्षी सांसदहरू पनि छन्। सेलेक्टिभ भएपछि उदाहरण दिनु पर्यो, केरकार पार्नु पर्यो। त्यस्तो गर्ने पदाधिकारी अयोग्य हो भनिदिनु पर्यो। व्यावसायिकता बाहिर गएर महान्यायाधिवक्ताले संरचना परिचालन गरेको छ भने कारबाही गर्नुपर्छ। समितिमा विपक्षीले यो गर्न खोज्दा अल्पमतमा पर्यो भने फरक मत राख्ने हो, जनतामा पनि जाने हो। जवाबदेहिताका संयन्त्रहरू चलाउनु पर्यो। चयनमुखी अभियोजन पुष्टि भयो भने सरकार ढाल्ने र प्रधानमन्त्रीलाई पदच्युत गर्ने अधिकार आधार बन्छ। रविलाई त्यो परेको हो भने नागरिकलाई पनि पर्न सक्छ भनेर नागरिकसँग मुद्दा जोड्नु पर्यो। न्यायाधीश दबाब प्रभावमा परेको छ भने न्याय परिषदमा जानुपर्छ। यसरी विभिन्न व्यक्तित्वहरूले बोल्नु भएको छ। अब यसैबीच दर्शकवृन्द, कुन कुन मुद्दाहरूमा कसरी न्यायमूर्तिहरू आकर्षित भइरहेका छन्, कसरी आदेश भएका छन् भन्ने बारेमा पनि केही चर्चा गरौँ। रवि लामिछाने र छविलाल जोशी लक्षित जो जो सहकारीसँग जोडिएका मुद्दाहरू हुन्, ती सहकारीहरूका मुख्य सञ्चालकको भूमिकामा रहेका व्यक्तित्व हुन् जीबी राई। गोर्खा मिडिया प्रालीका मुख्य सञ्चालक अथवा स्वामित्ववाला, मुख्य सेयरवाला पनि जीबी राई नै हुन्। उनै जीबी राईले विभिन्न सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा रकम लगेको कुरा विभिन्न दस्तावेजहरूबाट पुष्टि भएको विषय छ। यो धेरै पटक चर्चा गरिसकेको छु मैले, आज म यसलाई दोहोर्याउन चाहन्न। रवि लामिछानेले त्यही गोर्खा मिडिया प्रालीमा काम गरेको कारणले गर्दा घुमाउरो तरिकाले सहकारीबाट आएको रकम तपाईँले प्रालीमा खर्च गर्नुभएको रहेछ, प्रालीमा ल्याउनु भएको रहेछ भनेर सर्वोच्च अदालतले बोल्न सकेको छैन, उच्च अदालतले पनि बोल्न सकेको छैन, कुनै जिल्ला अदालतले पनि बोल्न सकेका छैनन्, सरकारी वकिलले पनि बोल्न सकेको छैन। तर गोर्खा मिडिया प्रालीमा जीबी राईले ल्याएर लगानी गरेको रकम खर्च गरेको देखियो। अप्रत्यक्ष रूपमा सहकारीको रकम खर्च गरेको हुनाले तपाईलाई सहकारीको रकम गोर्खा मिडिया प्रालीमा आएको थियो भन्ने जानकारी थिएन भन्न मिल्ने देखिएन। यसरी घुमाउरो आदेश उच्च अदालतबाट पनि भएको छ, सर्वोच्चबाट पनि भएको छ, अरू पाँचैवटा जिल्ला अदालतहरूमा पनि यस्तै खालका आदेशहरू भएका छन्। दर्शकवृन्द, त रवि लामिछानेको हकमा जेसुकै आदेश भएको भए तापनि, छविलाल जोशीको हकमा जेसुकै आदेश भएको भए तापनि जीबी राई मुख्य सञ्चालक गोर्खा मिडिया प्रालीका र पाँचवटै सहकारीका मुख्य सञ्चालकका जेठान अथवा पोखराको सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजनको हकमा कास्की जिल्ला अदालतले के गर्यो? सूर्यदर्शनका संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ, सूर्यदर्शन सहकारीका सहकारी ठगी प्रकरणका मुख्य नायिके हुनुहुन्छ। उहाँ अदालतमा उपस्थित भएकै दिन पेशी भयो, बयान भयो र 10 लाख रुपियाँ धरौटीमा उहाँलाई छोडियो। यो विवादित भएको छ कास्की जिल्ला अदालतबाट। त्यसै गरी टोखा नगरपालिकाका मेयर तथा एमाले नेता दीप सहकारीमा उपाध्यक्ष हुँदा 1 करोड 83 लाख अपचलन गरेको आरोप थियो उहाँलाई। उच्च अदालतबाट दोषी ठहर हुनुभएको थियो, सर्वोच्च अदालतबाट उहाँले सफाई पाउनु भएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसकी सांसद माया राई, उहाँ पनि स्वर्णलक्ष्मी सहकारीको सञ्चालक हुनुहुन्थ्यो। उहाँलाई 2 अर्ब 65 करोड रुपैयाँ हिनामिना गरेको आरोप लागेको थियो। अभियोग पत्रमै त्यही आरोप छ। काठमाडौँ जिल्ला अदालतबाट 10 लाख रुपैयाँ धरौटीमा उहाँलाई रिहा गरियो। त्यसैगरी अञ्जना कोइराला चर्चित पात्र हुनुहुन्छ, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती, एमाले नेता ऋषिकेश पोखरेल हुनुहुन्छ। उहाँलाई उमागौरी सहकारीबाट 22 करोड रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। जिल्ला अदालत र उच्च अदालत दुवैतिरबाट उहाँ धरौटीमा रिहा हुनुभएको छ। जिल्लाले 10 लाखमा छोडेको थियो, उच्च अदालतले 1 करोड धरौटी माग गर्यो। अर्को एकजना पात्र हुनुहुन्छ गीता शर्मा, शिव शिखर सहकारीका अध्यक्षकी श्रीमती हुनुहुन्छ। उहाँ एउटा कम्पनीमा कार्यरत हुनुहुन्थ्यो। आफ्ना पतिले सञ्चालन गरेका सहकारीको रकम लगानी गरिएको कम्पनीमा उहाँ कार्यरत हुनुहुन्थ्यो। जस्तो रवि लामिछाने र छविलाल जोशीलाई जसरी आरोप लगाइएको छ त्यस्तै प्रकृतिको थियो गीतामाथि। उहाँलाई सम्पत्ति शुद्धिकरणको समेत अभियोग लगाइएको थियो। उहाँ सञ्चालक, कर्मचारी र ऋणी केही पनि हुनुहुन्थेन सहकारीमा। उहाँ सञ्चालक पनि हुनुहुन्थेन, सहकारीको कर्मचारी पनि हुनुहुन्थेन, सहकारीको ऋणी पनि हुनुहुन्थेन। नभएको भन्दै सर्वोच्च अदालतले नै उहाँलाई धरौटीमा छोड्यो। ठ्याक्कै जस्तो प्रकृतिको मुद्दा रवि लामिछानेको हकमा लागेको छ पाँचैवटा जिल्लामा, यही प्रकृतिको मुद्दा गीता शर्मालाई लगाइएको थियो। सर्वोच्च अदालतबाटै गीता शर्माको हकमा आदेश भएर गीता शर्मा धरौटी तारिखमा छुट्नु भएको छ। तर सर्वोच्च अदालतकै आदेशबाट रवि लामिछाने अहिले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्थामा नखु जेलमा बसिरहनु भएको छ। यी बीच रकम अपचलनको पर्याप्त आधार भेटिँदा पनि नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि नेपाल प्रहरीले नै मुद्दा चलाएन, बयान गरायो, उहाँलाई छोडिदियो। पर्याप्त आधारहरू छन् उहाँका विरुद्धमा मुद्दा चलाउने। भने यस्ता खालका गतिविधिहरू भइरहेका कारणले गर्दा अवकाशप्राप्त न्यायाधीशहरूबाट टीका टिप्पणी भइरहेका छन्, सर्वोच्च अदालतकै आदेशमाथि कानुनविदहरूबाट टीका टिप्पणी भइरहेका छन्, सामाजिक सञ्जालहरू रङ्गिएका छन्, सञ्चार माध्यमहरू रङ्गिएका छन्। यसप्रति न्यायमूर्तिहरू विशेष रूपमा गम्भीर बन्नु जरुरी छ। बाहिर एउटा भाष्य के निर्माण भइरहेको छ भने राजनीतिक दलहरूको कोटा प्रणालीबाट राजनीतिक दलहरूको सिफारिसमा जो न्यायाधीश नियुक्त गर्ने परम्परा छ, यो परम्पराले गर्दा राजनीतिक दलहरूको स्वार्थमा न्यायाधीशहरू केन्द्रित हुने र दलका नेताहरूकै स्वार्थमा मुद्दाहरूको आदेश गर्ने, मुद्दाहरूको फैसला गर्ने, मुद्दाहरूको निर्णय गर्ने काम भइरहेको छ भन्ने खालका टीका टिप्पणीहरू पनि आइरहेका छन्। यस्तो टीका टिप्पणी अदालतप्रति हुनु राम्रो सङ्केत चाहिँ होइन। यसमा सबैभन्दा सजग बन्नु, सबैभन्दा सचेत बन्नुपर्ने व्यक्तित्व कोही हो भने स्वयं न्यायमूर्तिहरू हो। न्यायमूर्तिहरूका आदेशहरू, निर्णयहरू, फैसलाहरू विवादित हुनु भएन। मैले अघि चर्चा गरेँ, एउटै न्यायाधीश छ, फरक अभियुक्तहरू छन्, एउटै प्रकृतिको मुद्दा छ, तर एउटालाई एउटा खालको न्याय छ, एउटालाई अर्को खालको न्याय छ, एउटालाई अपराधी बनाइएको छ, एउटालाई निर्दोषी ठहर गरिएको छ। यस्तो किन हुन्छ? स्वयं न्यायमूर्तिहरूले आत्मसमीक्षा गर्ने कुरा हो र न्यायाधीश नियुक्ति गर्ने अधिकार पाएका राजनीतिक दलका नेताहरूले गम्भीर बनेर आत्मसमीक्षा गर्ने हो। यस्तो गलत परम्पराको थालनी हामीले किन गर्यौं? जनतामा जो न्यायालयप्रतिको आस्था र भरोसा छ, त्यो आस्था र भरोसालाई टिकाउन दिनको निम्ति पनि न्यायाधीश नियुक्तिको प्रक्रियालाई यो दलीय कोटा प्रणालीमा यो दुरुपयोग नगरौँ। यसले गलत पद्धति बसाल्न थाल्यो। सबै राजनीतिक दलका नेताहरू बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।